नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। लोकसेवा आयोगले निकालेको विज्ञापन संविधान विपरीत भएको भन्दै काठमाडौँको माइतीघर मण्डलामा आइतबार पनि प्रदर्शन। विज्ञापनलाई अविलम्ब खारेज गर्नुपर्ने नेपाल आदिवासी जनजाति महासङ्घको माग। आगामी आर्थिक वर्षको विनियोजन बजेटमा तराई मधेसलाई उच्च प्राथमिकता, बजेटले 8% आर्थिक वृद्धि हासिल गर्ने अर्थमन्त्री खतिवडाको भनाई। नेकपाको सचिवालय बैठकमा प्रधानमन्त्री ओलीको युरोप भ्रमणबारे ब्रिफिङ, पार्टीको राजनीतिक प्रतिवेदनलाई सम्पादनमा लैजाने निर्णय। चिनिया प्राविधिकद्वारा दैलेख र पाल्पामा पेट्रोलियम पदार्थको उत्खननको प्रक्रिया सुरु, गुणस्तरीय वस्तु उपभोक्तालाई उपलब्ध गराउन निरन्तर अनुगमन जारी। अब न्युज अपडेट विस्तारमा। नेपालको संविधान विपरीत लोकसेवा आयोगले निकालेको विज्ञापनको विरुद्ध आइतबार काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरिएको छ।
पहिचान हामीलाई प्यारो छ, प्यारो छ, प्यारो छ।
नेपाल आदिवासी जनजाति महासंघले लोकसेवा आयोगले निकालेको विज्ञापनलाई अविलम्ब खारेज हुनुपर्ने माग गर्दै प्रदर्शन गरेको हो। विरोध स्वरूप महासंघले आजदेखि 3 दिनसम्म माइतीघरमा प्रदर्शन गर्ने भएको छ। काठमाडौँ उपत्यकामा लामो समयदेखि बस्दै आएका आदिवासी, जनजाति, महिला, मुस्लिम, अपाङ्गता भएका व्यक्ति लगायत पछाडि पारिएका समुदायहरूको प्रदर्शनमा सहभागिता रहेको थियो। प्रदर्शनमा सहभागीहरूले पहिचान हामीलाई चाहिँदैन, करार भर्ती चाहिँदैन, असमावेशी विज्ञापन खारेज गर, पूर्ण समावेशिता लागू गर, लालबाबु पण्डित राजीनामा दे जस्ता नारा लगाएका थिए। यता संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले लोकसेवा आयोगले स्थानीय तहका कर्मचारी भर्नाका लागि निकालेको विज्ञापन संविधान तथा प्रचलित कानुन बमोजिम भएको बताउँदै आउनुभएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा उहाँले भन्नुभयो, स्वतन्त्र संवैधानिक आयोगको हिसाबले लोकसेवा आयोगले आफ्नो मुख्य जिम्मेवारी कानुन सम्मत र निष्पक्षताका साथ पूरा गर्दछ भन्नेमा सरकारको विश्वास रहेको छ। लोकसेवाले स्थानीय तहमा विभिन्न पदमा गरी 9161 जना कर्मचारी भर्नाका लागि निकालेको विज्ञापन सम्बन्धी विवाद सर्वोच्च अदालतमा पुगेको छ। यसअघि राज्य व्यवस्था तथा सुशासन समितिले उक्त विज्ञापन रद्द गर्न आयोगलाई निर्देशन दिएको थियो। मन्त्री पण्डितले कर्मचारी नियुक्ति, सरुवा, बढुवा र पदस्थापना प्रचलित कानुन बमोजिम भइरहेको बताउँदै आउनु भएको छ।
अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आगामी आर्थिक वर्षको बजेटले 8% आर्थिक वृद्धि हासिल गर्न सक्ने बताउनु भएको छ।
प्रतिनिधि सभाको आइतबारको बैठकमा विनियोजन विधेयक अन्तर्गत अर्थ मन्त्रालयको विभिन्न शीर्षकमाथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै उहाँले सरकारी, निजी र सहकारी लगायत सबै मिलेर काम गर्ने हो भने 8% आर्थिक वृद्धिदर हासिल गर्न ठूलो विषय नभएको बताउनुभयो। अर्थमन्त्री डाक्टर खतिवडाले बजेट विनियोजनमा तराई मधेसलाई उच्च प्राथमिकता दिएको उल्लेख गर्दै भौतिक पूर्वाधारमा मात्र रु 1 अर्बमाथि बजेट विनियोजन गरिएको बताउनुभयो। दक्षिण एसियामा सबैभन्दा बढी वैदेशिक ऋण लिने नेपाल रहेको जानकारी दिँदै उहाँले दिगो विकास लक्ष्य हासिल गर्न बजेटको आकार बढाउनु पर्ने बताउनुभयो। अर्थमन्त्री डाक्टर खतिवडाले भूकम्पको पुनर्निर्माण सकुन्जेल वैदेशिक ऋण बढ्न सक्ने बताउँदै ऋणलाई राष्ट्रिय उत्पादकत्व र द्रुत विकासमा खर्च गरिने बताउनुभयो।
र हामीले भनेको सामाजिक न्याय सहितको समृद्धि त्यसतर्फ अघि बढ्ने बाटो हो। त्यसो भएको हुनाले यो कि त्यो भन्ने कुरा हुँदै होइन, यो छनौटको कुरै होइन, यो दुइटै हामीले गर्ने कुरा हो। त्यसो हुनाले यसको आधारको विषयमा पनि स्पष्ट भइदिनु हुन म अनुरोध गर्दछु। अब केही चालु वर्षका कार्यक्रमहरू छुटेका कुराहरू मान्य सदस्यज्यूहरूले उठाउनु भएको छ, आगामी वर्षको बजेटमा परेनन् भनेर। उदाहरणको लागि सहुलियतपूर्ण कर्जा कार्यक्रम त्यो निरन्तरतामा छ। धेरै कार्यक्रमहरू जो तिनीहरूका लक्ष्य पुरा नभइकन बसिरहेका हुन्छन् ती निरन्तर रहन्छन् र ती निरन्तर रहने कुरालाई बजेटले फेरि भनिराख्नु पर्दैन, किनभने ती सबै हामीले भन्दै गयौँ भने फेरि पुरानै कार्यक्रम पुरानै कुराहरू मात्रै दोहोरिए भन्ने हुन्छ र बजेटको आकार पनि अस्वाभाविक रूपमा टेक्स्टमा बढ्ने हुन्छ। त्यसो हुनाले यी कार्यक्रमहरू हामीले चालु राखेका छौँ र यी सञ्चालनमा भइरहने कुराहरू म यहाँ स्मरण गराउन चाहन्छु।
अर्थमन्त्री डाक्टर खतिवडाको जवाबमाथि सांसद डिला सङ्ग्रौलाले बजेट वितरणमुखी र सस्तो लोकप्रियता हासिल गर्ने खालको रहेको आरोप लगाउनुभयो।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टीको राजनीतिक प्रतिवेदनलाई सम्पादनमा लैजाने निर्णय गरेको छ।
प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बसेको नेकपा सचिवालय बैठकले राजनीतिक प्रतिवेदनलाई सम्पादनका लागि पठाउने निर्णय गरेको महासचिव विष्णु पौडेलले जानकारी दिनुभयो। प्रतिवेदन सम्पादन भएपछि सार्वजनिक गर्ने निर्णय भने आगामी बैठकमा हुने बुझिएको छ। 13 महिना अघि तयार भएको राजनीति प्रतिवेदन अझै छापिन सकेको छैन। एकता प्रक्रिया छिटो टुङ्गाउने विषयमा छलफल भए पनि कुनै निर्णय नभएको उहाँले बताउनुभयो। एकीकरणका बाँकी कामलाई छिटोभन्दा छिटो सम्पन्न गर्नका लागि केही गृह कार्य बाँकी रहेको महासचिव पौडेलले जानकारी दिनुभयो।
पहिलो विषय राजनीतिक प्रतिवेदन सम्बन्धमा छ। हाम्रो पार्टीको विचार, दृष्टिकोण, सिद्धान्त, कार्यक्रम, नीति र विचारसँग सम्बन्धित राजनीतिक प्रतिवेदन एकताकै क्रममा हामीले तयार गरिसकेको हो। त्यसमा अन्तिम सम्पादनको क्रम चलिरहेको छ। बैठकले अध्यक्षद्वयलाई अन्तिम सम्पादनका निम्ति जिम्मेवारी दिएको थियो। उहाँहरूले सम्पादनको प्रक्रिया कसरी अगाडि बढेको छ, कस्ता कस्ता विषयहरू हामीले चाहिँ छलफल गरेर कुन ढङ्गले त्यसलाई सम्पादन गरेका छौँ भन्ने बारेमा बैठक समक्ष उहाँहरूले जानकारी दिनुभयो र यो प्रतिवेदन शीघ्र सम्पादन गर्ने र शीघ्र प्रकाशनमा लैजाने बैठकको निर्णय छ, पहिलो कुरा। दोस्रो कुरो, एकता एकीकरणका केही कामहरू बाँकी छन्, केही महत्त्वपूर्ण कामहरू सम्पन्न भएका छन् र केही कामहरू बाँकी छन्। बाँकी कामहरूलाई अब हामी शीघ्र सम्पन्न गर्ने तयारीमा छौँ। त्यसका निमित्त केही गृह कार्य बाँकी रहेको छ। बाँकी गृह कार्य सम्पन्न गर्दै कार्यविभाजन, केन्द्रीय कमिटीका सदस्यहरूको कार्यविभाजन, केन्द्रीय निकायहरू, विभागहरूको गठन लगायतका विषयहरूमा हामीले चाहिँ शीघ्रातिशीघ्र निर्णय गर्ने, एकता एकीकरणको काम सम्पन्न गर्ने र समग्र पार्टी पङ्क्तिलाई केन्द्रीकृत योजना अन्तर्गत परिचालित गर्ने हाम्रो चाहिँ यो रहेको छ र बैठकले त्यस निष्कर्षका साथ आजको बैठक सकिएको छ।
बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो युरोप भ्रमणका विषयमा पार्टी नेतृत्वलाई ब्रिफिङ गर्नुभएको थियो। केन्द्रीय सदस्यहरूको कार्यविभाजन टुङ्गो लगाउन भनेर बसेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले आफ्नो भ्रमणबारे ब्रिफिङ गराएको नेता वामदेव गौतमले जानकारी दिनुभयो। यसअघि गत जेठ 23 गते बसेको बैठकमा पार्टी केन्द्रीय सदस्यको कार्यविभाजनका विषयमा छलफल भए पनि प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओली युरोप भ्रमणमा जानुपर्ने र कार्यविभाजनबारे तयारी नपुगेको भन्दै स्थगित गरिएको थियो। सचिवालयको अर्को बैठक छिट्टै बोलाइने नेताहरूले बताएका छन्।
सरकारले दैलेख र पाल्पामा पेट्रोलियम पदार्थको उत्खननको प्रक्रिया सुरु गर्ने भएको छ। यी क्षेत्रमा रहेको पेट्रोलियम पदार्थ उत्खननका लागि चिनिया प्राविधिक समेत आइसकेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले जानकारी दिनुभयो।
प्रतिनिधि सभाको आइतबारको बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री यादवले एक साताभित्रै पेट्रोलियम पदार्थको उत्खननका लागि प्रक्रिया सुरु हुने जानकारी दिनुभयो। विनियोजन विधेयक 2076 अन्तर्गत उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका विभिन्न शीर्षकमाथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री यादवले देशभित्रै पेट्रोलियम पदार्थको उत्खननको प्रक्रिया सुरु हुन लागेको जानकारी दिनुभयो। यस्तै सरकारले नवलपरासीको धबादीमा रहेको फलाम खानीको उत्खननको प्रक्रिया समेत अगाडि बढाएको उहाँले जानकारी दिनुभयो। उहाँले उपलब्ध साधन स्रोतको उपयोग गरी बजार अनुगमन गरिएको, गुणस्तरीय वस्तु उपभोक्तालाई उपलब्ध गराउन निरन्तर अनुगमन जारी रहेको बताउनुभयो। निजी क्षेत्रलाई पनि पेट्रोलियम पदार्थको आयात र बिक्रीका लागि सरकारले सहजीकरण गर्न लागेको र अध्ययन समिति गठन गरिएको जानकारी दिँदै मन्त्री यादवले थप पेट्रोल पम्प खोल्नका लागि सूचना आह्वान गरिएको र यही असार 13 गतेसम्म आवेदनको समय अवधि रहेको बताउनुभयो।
व्यवस्था गरिएको छ। नवीनतम ज्ञान, सिप र क्षमताका उद्यम तथा व्यवसाय सञ्चालन गर्न सुरुवाती पुँजी उपलब्ध गराउन च्यालेन्ज फन्डको व्यवस्था गरिएको छ। अल्लो, लोक्ता, केरा जस्ता प्राकृतिक रेसामा आधारित घरेलु तथा साना उद्योगहरूको प्रवर्धनमा बजेटले विशेष रूपमा सम्बोधन गरेको छ। देशमा स्थापित उद्योगहरूलाई वातावरण मैत्री ढङ्गबाट सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। सञ्चालनमा रहेको नेपाल औद्योगिक लिमिटेडलाई अहिलेको बजेटबाट पनि, मतलब चालु बजेटबाट पनि 2 करोड 50 लाख अनुदान दिएको छ र हाल 6 प्रकारका औषधि उत्पादन भइरहेको छ। 16वटा थप प्रकारका औषधि उत्पादन गर्ने कार्यक्रम रहेको छ र आर्थिक वर्ष 2076-77 मा लिमिटेडको उत्पादनमा क्षमता वृद्धि एवं पूर्वाधार विकासका लागि रकम विनियोजनको लागि 5 वर्ष योजना समेत राखी बजेट व्यवस्थापनको लागि अगाडि बढाइएको छ। देशभित्रै पेट्रोलियम पदार्थ उत्पादन गर्ने उद्देश्यले पेट्रोलियम अन्वेषण गर्ने कार्य सुरु गर्ने व्यवस्था मिलाइएको छ। पेट्रोलियमको सम्भावना भएका मध्ये दैलेख र पाल्पा जिल्लामा तत्कालै अन्वेषण कार्य एक साताभित्र अगाडि बढाइनेछ। सरकारले विगतमा चुनढुङ्गा आधारित उद्योगमा बाटो, बिजुली जस्ता पूर्वाधारको विकास गर्नाले धेरै सिमेन्ट कम्पनीहरूले नेपालकै चुनढुङ्गामा आधारित सिमेन्ट उत्पादन गरिरहेको र गत वर्षदेखि सरकारले धातु खनिजमा अन्वेषण र उत्खनन कार्य गर्ने कार्यक्रम रहेको छ। आगामी आर्थिक वर्षमा सातै प्रदेशमा औद्योगिक क्षेत्रहरूको निर्माण गर्ने गरी कार्य सुरु भएको छ। सप्तरीमा रहेको औद्योगिक क्षेत्रलाई सार्वजनिक निजी साझेदारीको आधारमा सञ्चालन गर्न अध्ययन गरिनेछ। यसका लागि थप रकम उपलब्ध गराउन अर्थ मन्त्रालयमा समन्वय भइरहेको छ। कञ्चनपुरको दैजी औद्योगिक क्षेत्र समेतमा विद्युत वितरण सम्बन्धी निर्माण कार्य र अन्य निर्माण कार्यको लागि रु 10 करोड विनियोजन गरिएको छ। सुर्खेतमा सम्भाव्यता आधारमा आगामी आर्थिक वर्षमा बजेट विनियोजन गरिनेछ। बाँकेको नवास्ता, चितवनको शक्तिखोर र झापाको दमकमा औद्योगिक क्षेत्र निर्माणको कार्य तीव्र गतिमा अगाडि बढिसकेको छ।
मन्त्री यादवले नेपालमा लगानीको वातावरण बनेको स्पष्ट पार्नुभयो। वैदेशिक तथा आन्तरिक लगानीको प्रबन्धनका लागि सरकारले आवश्यक ऐन, नियम तथा कानूनको प्रबन्ध गरेको र सोही अनुसारको वातावरण बनाएको बताउनुभयो।
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले कर्मचारीसँग सम्बन्धित नीति नियमहरू समयानुकूल परिवर्तन गर्दै जाने बताउनु भएको छ।
आइतबार बिहान राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै मन्त्री पण्डितले पहिला भएका नीति नियमलाई अवलम्बन गर्दै समय सापेक्ष परिवर्तन गरिँदै लगिने बताउनुभयो। श्रेणीगत र तहगत रूपमा कर्मचारी समायोजन गरिएको विषयमा भएको छलफलमा मन्त्री पण्डितले लामो समयसम्म छलफल गरेर श्रेणी र तहगत दुवै प्रणाली लागू गरिएको स्पष्ट पार्नुभयो। तर समिति सदस्यहरूले श्रेणी र तहलाई एउटै बनाएर लैजानुपर्ने सुझाव दिएका छन्। समिति सदस्यहरूको भनाइपछि मन्त्री पण्डितले सबै कुरा भताभुङ्ग गरेर पुरै नयाँ बनाउन अहिले सम्भव नभएको बताउनुभयो।
लामो समय छलफल भएर अनि स्थानीय प्रदेशमा तहगत प्रणालीमा हामी गयौँ। त्यसपछि स्वास्थ्य र निजामतीसँग जोडिएर कतिसम्म एकरूपता गर्न सकिन्छ त्यतिसम्म एकरूपता गरेर ल्यायौँ अहिलेको प्रस्ताव। भविष्यमा फेरि पनि त्यतिखेर वस्तुस्थितिको आधारमा चाहिँ जान नसकिने भन्ने कुरा भएन। र अहिले हामी देख्छौँ नि, एकातिर चाहिँ नेपाल आर्मी, अर्कातिर सशस्त्र प्रहरी, अर्कातिर जनपद प्रहरी, अर्कातिर चाहिँ अनुसन्धान, अनि अर्कातिर चाहिँ निजामती छ।
समिति सदस्य एवं सत्तापक्षका सांसद जनार्दन शर्माले परिवर्तन गर्नलाई हिँडेको हो भन्ने तर पुरानै नीति नियम मान्य हो भने परिवर्तन सम्भव नभएको बताउनुभयो। शर्माको कुरामा प्रतिपक्ष काङ्ग्रेसका दिलेन्द्र प्रसाद बडु लगायतले समर्थन गर्दै पुरानै नीति अनुसार चल्न नहुने बताउनु भएको थियो। बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन सचिव यादव कोइरालाले उक्त दफाबारे जानकारी गराउनु भएको थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टीले गुठी विधेयक पूर्ण रूपले खारेज गर्न माग गरेको छ।
राप्रपा केन्द्रीय समितिको विस्तारित बैठकको निर्णय जानकारी गराउन आइतबार आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष कमल थापाले उक्त विधेयक खारेज गरेर नयाँ विधेयक ल्याउनु पर्ने माग गर्नुभयो। अध्यक्ष थापाले नेपालको सनातन धर्म संस्कृतिलाई मास्ने गरी यो विधेयक आएको आरोप लगाउनुभयो। उहाँले गुठी विधेयकको विरोधमा भएको सडक आन्दोलनमा आफूहरूको ऐक्यबद्धता रहेको पनि उल्लेख गर्नुभयो। राप्रपाले पार्टीको केन्द्रीय महाधिवेशन 2077 जेठ महिनामा गर्ने पनि निर्णय गरेको छ। बैठकले पृथ्वीनारायण शाहको उपदेश, तत्कालीन राजा महेन्द्र शाहको राष्ट्रवाद र बीपीको मेलमिलाप नीतिलाई पार्टीको मार्गनिर्देशक सिद्धान्तका रूपमा अङ्गीकार गर्ने निर्णय गरेको छ।
राज्यको चौथो अङ्ग आम सञ्चार माध्यमलाई मिडिया काउन्सिल विधेयक मार्फत नियन्त्रण गर्ने दुष्प्रयास भएको देखिन्छ। मानव अधिकार आयोगलाई पङ्गु बनाउन खोजिएको छ। प्रधान सेनापतिलाई बाइपास गरेर सेना परिचालन गर्ने अधिकार लिन खोजिएको छ। उल्लेखित कार्यहरूलाई आधार मान्ने हो भने सरकार बिस्तारै सर्वसत्तावादको दिशातर्फ उन्मुख हुन खोजेको स्पष्ट देखिन्छ। नेपाल सरकारले संसदमा पेश गरेको र चौतर्फी विरोधपछि गुठी सम्बन्धी विधेयक फिर्ता लिएको घटनालाई राप्रपा सतर्कतापूर्वक स्वागत गर्दछ। धर्म, संस्कृति, परम्परा र जात्रा संस्कारको पक्षमा उपत्यकाका आम जनसमुदाय र विभिन्न राजनैतिक दल समेतले पार्टीभन्दा माथि उठेर प्रदर्शन गरेको ऐक्यबद्धता प्रति राप्रपा प्रसन्नतासहित धन्यवाद ज्ञापन गर्दछ। प्रस्तावित गुठी विधेयकमा गुठीलाई प्राधिकरणले विस्थापित गर्ने, प्राधिकरणमा सरकारले नियुक्ति गर्ने, गुठी पूर्ण रूपमा सरकारी नियन्त्रणमा रहने, पूजा जात्रा पर्व सञ्चालन सरकारले ठेक्का प्रणालीबाट गर्न सकिने, गुठीको जग्गा तथा सम्पत्ति प्राधिकरणले बेचबिखन गर्न सक्ने जस्ता धर्म, संस्कृति र परम्परा मासिएर जान सक्ने केही प्रावधानप्रति राप्रपाले सुरुमै आपत्ति जनाएको हो। गुठी जमिन र सम्पत्ति व्यवस्थापन गर्न नसकिने होइन, तर त्यसको आवरणमा गुठी सम्बन्धी विधेयकले सनातन धर्म, संस्कृति, परम्परालाई नियन्त्रित र निषेधित गर्न खोजेको छ। यो कदापि स्वीकार्य हुन सक्दैन। गुठी नेपालको प्राचीन सभ्यता र संस्कृति हो। यसको रक्षा जनताको कर्तव्य हो। विवादास्पद विधेयक गुठी विधेयक सरकारले फिर्ता लिने मात्रै होइन, सम्पूर्ण रूपमा खारेज गरी धर्म, संस्कृति र परम्परामाथि कुनै आघात पुग्ने कार्य नगर्न र सरकारवाला पक्षसँग घनीभूत छलफल र संवाद गर्न राप्रपा सरकारसँग माग गर्दछ।
शनिबार सुरु भएको बैठकमा अध्यक्ष थापाले प्रस्तुत गर्नुभएको समसामयिक राजनीतिक परिस्थिति र राप्रपाको भावी कार्यदिशा सम्बन्धी राजनीतिक कार्यदिशा परिमार्जन सहित पारित भएको छ। राप्रपाका अन्य घटकहरूलाई एकतामा आउन पनि आग्रह गरेको छ।
राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले निलम्बनमा परेको नेपाल क्रिकेट काउन्सिल क्यानलाई अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले आगामी जुलाईमा फुकुवा गर्ने दावी गर्नुभएको छ।
सदस्य सचिवका रूपमा आफ्नो 4 वर्षीय कार्यकालको प्रगति विवरणबारे जानकारी दिँदै विष्टले जुलाईमा बस्ने आइसिसीको बोर्ड बैठकले क्यानको निलम्बन फुकुवा गर्ने बताउनु भएको हो। रिपोर्टर्स क्लबमा आइतबार आयोजित विशेष साक्षात्कारमा सदस्य सचिव विष्टले क्यान निलम्बन फुकुवा हुने दावी गर्नुभयो। भोलि कार्यकाल सकिँदै गरेका विष्टले यदि आफ्नो कार्यक्रम दोहोरिएको खण्डमा आइसिसीको हेड क्वार्टरमै पुगेर निलम्बन फुकुवाको पहल गर्ने पनि बताउनुभयो। क्यानमा देखिएको विवाद लामो समयसम्म जारी रहेकोमा असन्तुष्ट व्यक्त गर्दै उहाँले अब पनि समाधान नभई सरकारसँग आग्रह गरेर नेपाल क्रिकेट बोर्ड गठनको प्रक्रिया सुरु गर्नुपर्नेमा पनि जोड दिनुभयो।
मिति सार्ने कोसिस गर्ने, यसलाई अवरुद्ध पार्ने काम गर्नु हुँदैन। हाम्रो सारा क्षमता, सारा बरकत, सारा बुद्धि, विवेक, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, हाम्रो चाहिँ के भने सरकारका सबै सहयोग प्राप्त गरेर 13औं साफ गेम समयमै आयोजना मात्रै होइन, भव्य आयोजना, ऐतिहासिक आयोजना, सफलतापूर्वक आयोजना र दुनियाँलाई अब नेपालको सामर्थ्यता, नेपालको समृद्धिसम्म झल्काउने गरी नेपालले पनि यो स्तरको चाहिँ आयोजना गर्न सक्दो रहेछ है भन्ने कुरालाई प्रमाण गर्ने गरी आयोजना गर्नुपर्ने हाम्रो बाध्यता पनि छ, हाम्रो आवश्यकता पनि छ। त्यसै अनुरूप अहिले नेसनल स्पोर्ट्स काउन्सिलले जे जिम्मेवारी प्राप्त गरेको छ, जस्तो अहिले पूर्वाधार तयार गर्ने त्यो काममा हामी अहोरात्र लागेका छौँ। पूर्वाधारको काम अन्तिम चरणमा छ। दशरथ रङ्गशाला असारभित्र यसको सिभिलको काम सकिन्छ। अब छाना हाल्ने काम हामीले र सिट फिटिङ गर्ने काम भदौसम्म सकिन्छ। त्यो टेन्डर प्रक्रिया गइसकेको छ, त्यो निर्माणको काम भइरहेको छ, आएर फिटाउने काम हो। बाँकी पोखराको रङ्गशालाको काम निर्माण भइरहेको छ, त्यो पनि भदौसम्ममा सकिन्छ। बाँकी भनेका कतिपय कुराहरू पुरा भइसकेका छन्, कति निर्माणका कामहरू अन्तिम चरणमा छन्। यी सबै संरचनाहरू भदौसम्ममा पूर्णतया म तपाईँलाई आश्वस्त पार्ने गरी भन्न सकिन्छ, पूर्वाधारको समस्या हुँदैन। अब बाँकी रह्यो यसको व्यवस्थापकीय कामको कुरा, नीतिगत निर्णयका कुरा, आर्थिक कुरा, यी कुराहरूको प्रक्रिया अगाडि बढेको छ। अहिले कार्यविधि क्याबिनेटमा पुगेर अर्थ मन्त्रालय पुगेर अर्थ मन्त्रालयले फेरि मन्त्रालय आएर मन्त्रालयले क्याबिनेटमा पेस गरिसकेका छ र यो चाहिँ आज भोलि नै स्वीकृत भएर आउने अवस्थामा छ। बजेटको मस्यौदा तयार भएको छ। बजेट अहिले हामीले मन्त्रालयले त्यसलाई अध्ययन गरिराखेको छ र अर्थ मन्त्रालय चाँडै जाँदैछ। त्यसपछि हाम्रो चाहिँ प्रत्यक्ष यसका चाहिँ के अरे कामहरू।
सदस्य सचिव विष्टले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता निर्धारित समयमा नै गर्न नेपाल सक्षम रहेको दावी गर्नुभयो।
सरकारले नेपालको वन जनताको धनका रूपमा विकास गर्ने लक्ष्यका साथ कार्यक्रम, बजेट र नीति तथा योजना तय गरेको छ।
गैरकानुनी वन फडानी, अतिक्रमण लगायतका मानवीय अतिक्रमण रोकेर त्यसलाई आर्थिक समृद्धिको प्रमुख आधारका रूपमा विकास गर्ने सरकारको लक्ष्य रहेको प्रतिनिधि सभाको आइतबारको बैठकमा वन तथा वातावरण मन्त्री शक्ति बहादुर बस्नेतले जानकारी दिनुभयो। सांसदहरूले उठाउनु भएको प्रश्नको जवाबमा उहाँले विगतमा भनिए जस्तै हरियो वन नेपालको धनलाई आर्थिक समृद्धिको आधार बनाउन लागि परेको जानकारी दिँदै उहाँले वनमा लगानी कार्यक्रम अगाडि सारिएको र त्यसलाई आर्थिक विकास तथा रोजगार उपलब्ध गराउने अभियानका रूपमा जोडिएको उल्लेख गर्नुभयो। मन्त्री बस्नेतले वन तथा वातावरण क्षेत्रको बजेट चालु आर्थिक वर्षको भन्दा कम नभएको स्पष्ट पार्दै जनताको अपेक्षा अनुसार नै बजेट विनियोजन गरिएको बताउनुभयो। आर्थिक समृद्धि हासिल गर्न र जनताको आय आर्जनमा सुधार गर्न निकुञ्ज तथा थप संरक्षित उपयोग नीति ल्याउने जानकारी दिँदै उहाँले कर्णाली प्रदेशका जडीबुटी संरक्षण र उपयोगमा पनि ध्यान दिइएको जानकारी दिनुभयो।
यी सबै कुरालाई हामीले राष्ट्रिय निकुञ्जको एउटा व्यवस्थापन, संरक्षण क्षेत्रको व्यवस्थापनका हामी योजनाहरू बनाइरहेका छौँ। त्यसको निम्ति आवश्यक नियम ऐन कानुनहरूलाई पनि समयानुकूल परिमार्जन गर्दै जाने, परिष्कृत गर्दै जाने गरेर हामीले काम अगाडि बढाइराखेका छौँ। अन्य व्यवस्थापनका व्यवहारिक कार्ययोजनाहरू पनि हामी निर्माण गरेर अगाडि बढिरहेका छौँ। मैले अघि भने यही संरक्षण क्षेत्रहरूमा नै पर्यटन पूर्वाधार विकासको निम्ति भनेर नेचर बेस्ड टुरिज्म, प्रकृतिमा आधारित पर्यटन विकास कार्यक्रमको निम्ति अहिले यहाँ प्रस्तुत गरिएको बजेट सिलिङभन्दा अलि बाहिरबाट यही आर्थिक वर्षमा नै सुरु गर्ने गरेर हामीले प्रकृतिमा आधारित पर्यटन विकासको कार्यक्रम हामी सुरु गर्दैछौँ। त्यो 65 मिलियनको कार्यक्रम हामी यो वर्ष नै सुरु गर्दैछौँ। करिब 7 अर्ब बराबरको, 6 अर्ब 80 करोड जस्तो हुन आइपुग्ला। त्यो कार्यक्रममा हामी यो आर्थिक वर्षदेखि नै सुरुवात गर्दैछौँ। त्यो 5 वर्षको कार्यक्रम हुनेछ। त्यसै गरी हामीले वनको समग्र समृद्धिको निम्ति अथवा व्यवस्थापनको निम्ति वन लगानी कार्यक्रम पनि हामीले सुरु गर्दैछौँ। वन लगानी कार्यक्रम पनि यही आर्थिक वर्षदेखि एउटा नयाँ केही प्रोग्रामहरू डिजाइन हुँदैछन्, त्यो अगाडि बढ्नेछन्। वृक्षारोपणमा कहाँ कुन प्रजातिका, यो पहिलो कुरा त यो वृक्षारोपण वर्ष हो, यो देशभरि सञ्चालन हुन्छ। सायद यो 13 लाख हेक्टर भन्ने चाहिँ कुरा मेरो विचारमा यो तथ्याङ्क म कति विश्वसनीय तथ्याङ्क हो यो विषयमा अरू ढङ्गले छलफल पनि गरौँला। जहाँसम्म अतिक्रमणको कुरा मैले अघि भनिसकेँ, राजनीतिक परिवर्तनका विशेष विशेष सन्दर्भहरूमा वन क्षेत्र अलि बढी अतिक्रमित हुने गरेको छ, यो कुरा साँचो हो।
त्यस्तै बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले सामाजिक विकृतिका रूपमा कहलिएको छाउपडीका नाममा महिलामाथि हुने गरेका सामाजिक हिंसा नियन्त्रण तथा जागरण अभिवृद्धिका लागि बजेटमै कार्यक्रम समेटिएको उल्लेख गर्नुभयो। त्यस कार्यक्रमका लागि 7वटै प्रदेशका स्थानीय तहमा योजना कार्यक्रम समेटिएको र सङ्घीय सरकारसँगको समन्वयमा स्थानीय तहबाटै विकृति निर्मूल गर्ने योजना बनाइएको उहाँले बताउनुभयो।
संविधान तथा कानुनमा गरिएका प्रावधानहरूको प्रभावकारी कारणबाट महिला विरुद्ध हुने हिंसा नियन्त्रणमा आगामी दिनमा महत्त्वपूर्ण योगदान पुग्नेछ भन्ने मैले विश्वास लिएको छु।
महिला विरुद्ध हुने सबै प्रकारका हिंसा लगायत लैङ्गिक हिंसा अन्त्य गर्नको लागि निरोध, संरक्षण, क्षमता विकास र समन्वयको क्षेत्रमा काम गरिरहेको छ। सचेतना अभिवृद्धिको लागि विद्यालय स्तरमा पाठ्यक्रममा महिला हिंसा, बालविवाह, दाइजो, छाउपडी जस्ता विषयलाई समावेश गरिएको छ। महिलामाथि हुने हिंसा विभेदबाट पीडितहरूको तत्काल आर्थिक सहायताको लागि लैङ्गिक हिंसा निवारण कोषको व्यवस्था गरिएको छ। कसुरदारको कुनै सम्पत्ति नभई जबरजस्ती करनीको कसुरबाट पीडितले क्षतिपूर्ति नपाउने अवस्था भएमा अदालतबाट आदेश भएमा तत्कालको लागि लैङ्गिक हिंसा निवारण कोषबाट रकम भराइदिने व्यवस्था छ। साथै हिंसाका कारण जीवजान जोखिममा परेका पीडित महिलाहरूलाई समितिको सिफारिसमा सहयोग उपलब्ध गराउने काम भइरहेको छ। लैङ्गिक हिंसा पीडित प्रभावितहरूको पुनर्स्थापना, संरक्षण, औषधि उपचार, कानुनी सहायता, मनोवैज्ञानिक उपचार लगायतका आवश्यक सेवाहरूको लागि 36 जिल्लामा सेवा केन्द्र तथा अल्पकालीन सेवा केन्द्रहरू सञ्चालनमा आइरहेका छन्।
हिंसा पीडित महिलाका लागि विभिन्न प्रदेशमा दीर्घकालीन पुनर्स्थापना केन्द्र स्थापना गरिएको उल्लेख गर्दै मन्त्री थापाले घरेलु हिंसा अन्त्यका लागि पुरुष सञ्जाल गठन गरेर सामाजिक कुरीति न्यूनीकरणका लागि प्रचारात्मक कार्यक्रम भइरहेको बताउनुभयो।
नाइस न्युज अपडेटमा अब छोटो विश्रामको पालो। विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः न्युज अपडेट विस्तारमा। समता अस्पतालमा कार्यरत विमला तामाङको शङ्कास्पद मृत्युलाई लिएर आफन्तहरूले प्रदर्शन गरेका छन्।
विमलाको शव शङ्कास्पद अवस्थामा भेटिएको भन्दै आफन्तले महानगरीय प्रहरी वृत्त गौशाला अगाडि प्रदर्शन गरेका हुन्। आफन्तहरूले विमलाको हत्या भएको भन्दै निष्पक्ष रूपमा छानबिन गरी दोषीलाई कारबाही गर्न माग गरेका छन्। समता अस्पतालमै कार्यरत रामेछाप दोरबामकी 27 वर्षीय तामाङको शव यही असार 2 गते राति अस्पतालमै झुन्डिएको अवस्थामा फेला परेको थियो। अनुसन्धानका क्रममा प्रहरीले अस्पतालका सञ्चालक उत्तम सञ्जेलकी पत्नी कला अधिकारी सञ्जेल, कर्मचारी तीर्थकुमारी श्रेष्ठ र सङ्गीता केसीलाई पक्राउ गरेको छ। घटना सम्बन्धी अहिले अनुसन्धान भइरहेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। कम्बोडियामा निर्माण हुँदै गरेको एउटा साततले भवन भत्किँदा कम्तीमा 18 जनाको मृत्यु भएको छ।
तटीय नगर सिहानुकभिलमा भएको सो घटनामा कम्तीमा 24 जना घाइते भएका छन् भने तीमध्ये केहीको अवस्था गम्भीर रहेको बीबीसीले उल्लेख गरेको छ। चिनिया कम्पनी निर्माण गरिरहेको भवनको भग्नावशेषमा जीवित व्यक्तिको अहिले खोजी भइरहेको छ। केही वर्ष यता चिनिया होटल र क्यासिनोहरूको निर्माणका कारण सिहानुकभिलको रूप फेरिएको छ। भवन भत्केपछि सो भवनका मालिक, निर्माण कम्पनीका प्रमुख र ठेकेदार सहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ।
नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। लोकसेवा आयोगले निकालेको विज्ञापन संविधान विपरीत भएको भन्दै काठमाडौँको माइतीघर मण्डलामा आइतबार पनि प्रदर्शन। विज्ञापनलाई अविलम्ब खारेज गर्नुपर्ने नेपाल आदिवासी जनजाति महासङ्घको माग। आगामी आर्थिक वर्षको विनियोजन बजेटमा तराई मधेसलाई उच्च प्राथमिकता, बजेटले 8% आर्थिक वृद्धि हासिल गर्ने अर्थमन्त्री खतिवडाको भनाई। नेकपाको सचिवालय बैठकमा प्रधानमन्त्री ओलीको युरोप भ्रमणबारे ब्रिफिङ, पार्टीको राजनीतिक प्रतिवेदनलाई सम्पादनमा लैजाने निर्णय। चिनिया प्राविधिकद्वारा दैलेख र पाल्पामा पेट्रोलियम पदार्थको उत्खननको प्रक्रिया सुरु, गुणस्तरीय वस्तु उपभोक्तालाई उपलब्ध गराउन निरन्तर अनुगमन जारी। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।